हजुर हामी कति भाग्यमानी छौँ, हजुरहरूलाई लागेको होला नि कहिलेकाहीँ मेरो भाग्य छैन जस्तो लाग्छ। कहिलेकाहीँ आफूले भने जस्तो हुँदैन, खै मलाई त भगवानले हेर्नु भएन जस्तो पनि लाग्छ। कहिलेकाहीँ आफूले सोचे जस्तो हुँदैन, त्यो बेलामा मन खिन्न हुन्छ, भगवान छ कि छैन शङ्का पनि लाग्ला, हैन? शङ्का पनि लाग्ला। त्यो सबै शङ्का निवारण गर्ने, त्यो सबै शङ्कालाई निवारण गर्ने भगवान परमात्मासँग जोडिने समय हो यो। त्यसैले भगवान परमात्माले दिएको यो उपहार हो। मैले अघि जोड्दै थिएँ, भगवान परमात्माले दिएको उपहार हो यो हाम्रो शरीर। यसलाई सजाउनु पर्छ। यसलाई कोरीबाटी चुनरी सारा टिका टालाले सजाउने कुरा हजुरहरूको रूपमा रह्यो, हाम्रो रूपमा रह्यो, बाहिरको रूपमा रह्यो। तर भित्री रूपले भगवान परमात्मासँग यदि हामी जोडिनु छ भने भित्रलाई सफा गर्नुपर्छ, अन्तस्करणलाई सजाउनु पर्छ। मन, बुद्धि, चित्त, यो हृदयको सारा कुरालाई हामी सफा गर्न सक्यौँ भने मात्रै भगवान परमात्मा प्रसन्न हुनुहुन्छ। पार्दो छु बाहिर भने बहुतै उज्यालो, माधिन्न कति मनभित्र छँदैछ कालो। बाहिरको यो देखावटी संसारको उज्यालोले यो आँखालाई मात्रै हो। अब भित्रबाट प्रसन्न गराउनका लागि, भित्रबाट उज्यालो गराउनका लागि, प्रभुलाई भित्र चिन्तन गरेर स्थापित गर्नका लागि पहिला भगवानको नामको कुरा हामी बुझ्नुपर्छ। हामी नामको भोको हुनुपर्छ। हामी दामको भोको भएर दुःख पायौँ हो, हामी दामको भोको भएर दुःख पायौँ नि। दाम भनेको त बुझ्नुहुन्छ नि पक्कै, पैसा रुपियाँ के हैन, यताउता कुरो गर्यो दान हैन, कथामा गयो, पूजामा गयो, यज्ञमा गयो, यताउता गयो, भाका मिलायो, दान। अरे दान के को लागि? दान माग्ने चिज होइन, दान नमागिकन दिने चिज हो। दान माग्ने चिज होइन, दान नमागिकन दिने चिज हो। यदि नमागिकन पनि भगवानमा अर्पण गरिएन भने परमात्माले कुनै न कुनै रूपले लिएर जान्छ है, त्यसमा पनि ढुक्क हुनुहोस्। आज पशुपतिमा यज्ञ चलेको थियो, म दुई चार पैसा दान नदिए किन दायाँ बायाँ आँखा टारेर हिँडिहालेँ, मैले के कानै जिते पनि नभन्नु, किनकि त्यो परमात्माले दिएको सम्पत्ति हो, परमात्माले लान पनि बेर लाग्दैन। त्यसैले जहिले जतिखेर छ नि त्यसलाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ। फाइनेन्स भनेको त्यही हो के हैन? हजुरहरूले ब्याङ्कमा सेयर लगाउनु भयो होला नि, कति व्यक्तिले ब्याङ्कमा, सहकारीमा अनि गएर विभिन्न आयोजनाहरूमा, कम्पनीमा सेयर लगाउनु भयो होला। हाम्रो बुबाले यति वर्ष पहिला 1 लाख रुपियाँ लगाउनु भएको थियो ब्याङ्कमा, अहिले त 1.5 करोड भयो सेयरको भनेर भन्छन् के कहिलेकाहीँ। बडा अनौठो कुरा, 1 लाख लगानी गरेको 1.5 करोड कसरी भयो? भगवान परमात्मामा पनि त्यही हो। हामीले दानमा लगानी गर्यौँ भने हाम्रो नजानिदो किसिमले वृद्धि भएर जान्छ। त भगवानको नामले त्यो सारा कुरा हामीलाई व्यवस्थित बनाउँदै लिएर जान्छ। त्यही प्रसङ्ग हजुरहरूलाई म घुमाउरो पाराबाट बुझाउँदैछु आज। त शिव, आज चर्चा गरौँ हामीले शिव। मैले हिजोको प्रसङ्गमा जोडेको थिएँ, भगवानको शरीरमा भन्दा भगवानको नाममा धेरै तागत छ। भगवानको शरीरमा भन्दा भगवानको नाममा धेरै तागत छ। त्यसैले ऋषि मुनि, महर्षि, देवर्षि, ब्रह्मर्षि, राजर्षिहरूले भगवानको दर्शन गर्नुभन्दा भगवानको नामको दर्शन गर्छन्, भगवानको नाम जप्छन्। त्यसैले नाम संकीर्तनंगैस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। भगवानको नाममा त्यो शक्ति छ जसले यो शरीरमा लागेका हरेक रोगहरूको निवारण गर्न सक्छ कि। हजुरहरूलाई कसै न कसैलाई केही न केही रोग लागेको छ होला, लागेको छ कि छैन? अलि शान्त हुनुभयो। बोल सियावर रामचन्द्र भगवानको है। अलि ऊर्जा झिकौँ है। रोग लागेको छ कि छैन? केही न केही त लागेको होला। यदि नलागेको छ भने धेरै भाग्यमानी, लागेको रहेछ भने पनि चिन्ता नगर्नु, त्यसलाई कुनै न कुनै औषधि खानुभयो होला, बिसेक हुन्छ वा स्वस्थ हुनुहुन्छ। तर यो संसारमा लागेका धेरै किसिमका रोगहरूको आफ्नै आफ्नै औषधि छ। एउटा मात्रै यो शरीरमा लागेको पाप रूपी रोगको औषधि केही छ भने त्यो भगवानको नाम हो। नामभन्दा अर्को औषधिले त्यो पापलाई नाश गर्न सक्दैन। त्यसैले भगवानको नाम अविराम अविलम्ब हामीले चाहिँ अहिलेबाट निरन्तर रूपमा अजपा संख्याको काउन्ट नगर्ने गरी भगवानको नाम लिइरहनु पर्दछ। हजुरहरूलाई लागेको होला नि कुनै साधु सन्त महन्तहरूले माला यहाँ भिरिरहेछन्, यो देखाउन लागेको होला कि भन्ने पनि लाग्यो होला नि। ए माला बोकेर हिँडिरहेछन्, यिनले देखाउने होला, मेकअपै गरे होला।
हाम्रो सञ्जेल महाराजजीले अहिले त्यहाँ माला जप्नु भएको छ, यो देखाउने होला? कदापि होइन, यो अजपा हो। भगवान परमात्मामा हामीले संख्या लिने होइन। साधु सन्त महन्त गुरु वन्दनीयहरूले, साधकजनहरूले, भक्तहरूले जप गर्दै हिँड्नु भएको छ कि प्रभु मेरो यो चित्त, मेरो यो मन, मेरो मस्तिष्क म काममा छँदा काममा छु, कामभन्दा बाहिर कहीँ नलागोस् है, सकारात्मक भाइब्रेसन आइरहोस्, त्यसैले त म तपाईँको साथमा छु भनेर भगवानको नाम जप्ने गर्छौँ। अब अविराम हामीले कुनै पनि समयमा समय खेर नफालौँ र भगवानको नाम जपौँ। त्यही नामले नै हामीलाई मुक्तिको साधनामा लैजान्छ, त्यही नामले नै हामीलाई विश्व ब्रह्माण्डबाट यो जीवनको अन्त्य गतिमा परमात्माको गतिमा पुर्याउँछ। नाममा नै असाध्य ठुलो शक्ति छ रे। हरे राम हरे राम हरे हरे राम
हरे राम हरे राम हरे हरे राम।
हरे। हृदयमा गुन्जिरहोस् प्रभु तिम्रै नाम। नहुन पर्ने कुरा, नदेख्न पर्ने कुरा, नहुन पर्ने कुरा यहाँ घटना घटेछ। शिव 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 शिव। त्यो शिव किन भनेको भन्दा शिव भनेको कल्याण। हे प्रभु, मैले तपाईँको प्रति कल्याण गर्न चाहन्छु, कल्याण गर्ने शक्ति ममा जागृत बनेर आओस् भन्नका लागि शिव भन्ने नाम आउँदछ। संसारमा सबभन्दा प्यारो र सबभन्दा दयाको नाम भनेको शिव हो। त्यसैले त्यो शिव नामलाई हामीले बुझ्नु पर्यो। अब शिवजीको त हजुरहरू कति भक्त हुनुहोला, आज सोमबारको भक्त बसेका धेरै हुनुहुन्छ होला। एकपटक हात उठाउनुहोस् त, आज सोमबारे व्रत कति बस्नु भएको छ? ओहो, झन्डै 90% शिवजीको भक्त है। त्यो पनि यो हाम्रो देश नेपाल त शिवमय देश हो। हिमालयको कन्दरामा बसेका भगवान साम्ब सदा शिवजीले हाम्रो उपरमा कल्याण गर्नुहुन्छ। र आज सोमबार शिवलाई जान्नका लागि व्रत बस्नुभयो कि घर परिवारलाई राम्रो होस् भन्नका लागि? कुरा जेसुकै होस्, मेरो टाउको नदुखोस्, मेरा भएका सन्तानलाई कहिल्यै शिरदर्द नहोस्, मेरो श्रीमानको आयु पुरा होस्, मेरो श्रीमतीले सधैँ पकाएर मलाई खाना दिन सक्ने बनिरहन्, हैन? मेरो घर परिवारमा केही पिरलो नहोस्, यो गाउँ, यो नगर, यो क्षेत्र, यो कलोनीको राम्रै भएर बस्न पाइयोस्, यही होला नि। देश विदेशमा गएका बाबु नानीहरू सबैले राम्रो होस्। हामीले भगवान शिवसँग माग्ने पनि त्यही हो। त्यसको साथसाथै एउटा कुरा अझै माग्नु पर्नेछ के? त्यसको साथसाथै अर्को कुरा के थप्नु पर्नेछ भने, हे शिव, सबै कुरा हजुरलाई जिम्मामा मैले छोड्दैछु है भन्ने कुरा पनि माग्नु पर्नेछ। अहिलेसम्म हामीले सबै कुरा हामी थियौँ छ, हामी थियौँ छ, भगवान शिवजीलाई सामान्य किसिमले सहयोगी मात्रै मान्यौँ, तर अब त्यस्तो होइन। अब हामीले के गर्नु पर्यो भने सबै कुरा शिवजीसँग छ, हामीसँग भएको सबै कुराको मालिक भगवान हुनुहुन्छ भन्ने कुरा पनि सम्झनु पर्यो। भगवान, सबै कुरा हजुरसँग भएको कुरा हामीलाई प्राप्ति भएको हो, हाम्रो कुरा केही पनि छैन। मम इच्छा बलिर्नास्ति दैव इच्छा बलियसी। भगवानको इच्छाद्वारा संसार चल्छ, हाम्रो इच्छाद्वारा हात पनि चल्दैन, हाम्रो इच्छाद्वारा एउटा रौँ पनि हल्लिँदैन। हाम्रो इच्छाद्वारा संसार चल्ने कुरा होइन, भगवानको इच्छाद्वारा संसार चल्छ। जसले आफू अदृश्य रहेर दृश्यवान जगत चलाइदिन्छ त्यसैको नाम हो शिव, त्यसैको नाम हो कल्याण। यानि कि शिवको अर्थ हुन्छ कल्याण, शिवको अर्थ हुन्छ दया, शिवको अर्थ हुन्छ संसारमा सहयोगी, शिवको अर्थ हुन्छ संरक्षक, यो जगतको संरक्षक, जगतलाई दया प्रदान गर्ने, करुणा प्रदान गर्ने भगवानको नाम हो शिव। अब त्यही शिवलाई जान्नका लागि हामीले सोमबारको व्रत बसेका छौँ। यो श्रावण महिना नै किन उपयुक्त, फागुन महिना नै किन भगवानको व्रत बस्नलाई उपयुक्त, अरू महिना पनि त छन् नि भन्ने पनि जिज्ञासा आउन सक्ला। यो श्रावणको सोमबार, त्यो पनि पशुपतिनाथको प्राङ्गणमा आँगनीमा हामी बसेको बेला अलिकति कुरा त हामीले पनि बुझ्नु पर्यो नि, हैन? अलिकति कुरा त हामीले पनि बुझ्नु पर्यो। कस्तो शिवजी, अब शिव भनेको कल्याण हो भन्ने त मैले संक्षिप्तमा बताएँ। कस्तो शिवजीको ध्यान गरेका छौँ त हामीले? हजुरहरू सबैले मन्त्र जान्नु भएको छ, अर्थ नबुझेर कुरा बिग्रिरहेछ। सबैले मन्त्र जान्नु भएको छ, जान्नु भएको छैन भनेर मैले कथा भने होइन, सबैले जानेको तर भुलेको भएर म सम्झाइदिने। के भगवान शिव कस्तो हुनुहुन्छ? कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हजुरहरू सबैले भन्नुहुन्छ नि, बिहान साँझ घन्टी बजाउन घरमा भन्नुहुन्छ। भगवान शिवजीलाई हजुरहरूले प्राप्ति गर्नका लागि यो मन्त्र प्रत्येकका घरमा गुन्जनु जरुरी छ। अहिलेसम्म घोक्नु भएको छैन भने अब घोक्नु होला है। अहिलेसम्म ओम नमः शिवाय मात्रै भन्नुभएको छ भने त्यो ठिक छ, पञ्चाक्षरी मन्त्र हजुरहरूले जप्नु भएको छ, राम्रो छ। तर अब सन्ध्याबाट घरमा गएपछि भगवानको यो बिन्ती गरौँ, भगवान कस्तो हुनुहुन्छ त शिवजी, भगवान शिव कस्तो हुनुहुन्छ? पशुपतिमा हजुरले भन्नुहुन्छ, गर्व गर्नुहुन्छ। आज बिहान एकजना भक्त मसँग पुग्नु भएको थियो, कलङ्कीबाट आउनु भएको रहेछ। अनि उहाँले भन्नुभएको थियो, आज बिहानै भगवान शिवजीको दर्शन गरे, भित्रै गएर दर्शन गर्ने मलाई अवसर मिल्यो। अरे बाबा, यति भाग्यमानी हजुर, अनि शिवजी कस्तो हुनुहुन्थ्यो भनेर प्रश्न गरौँ गरौँ जस्तो लागेको थियो, प्रश्न चाहिँ मैले गरिनँ। शिवजी कस्तो हुनुहुन्छ? कर्पूर गौरम। कपुर भने त जान्नुहुन्छ नि, कपुर कपुर कति कस्तो किसिमको वर्ण हुन्छ कपुरको? कपुरको सेतो वर्ण, श्वेत वर्ण। अनि गएर त्यो कपुर हामीले राख्छौँ नि विशेष गरेर कपडामा, हैन, वासना दिनका लागि। भगवान शिवजीको त्यो स्वरूप, त्यो वर्ण यस्तो छ, जुन वर्ण जहाँ राख्यो त्यही सुगन्धमय हुनेवाला छ, जहाँ राख्यो त्यही ज्योतिर्मय हुनेवाला छ, जहाँ त्यसलाई सजायो त्यही ठाउँमा त्यसले सारा कीट पतङ्गहरूलाई अर्थात् ती चाहिँ खराब विकृतिहरूलाई नाश गरेर सुकृतिको अभिनय गराउनेवाला त्यो रूप छ। त्यसैले त कर्पूर गौरम करुणावतारम। भगवान शिवको अवतार कस्तो हो? भगवान परमात्माको त्यो स्वरूपको अवतार कस्तो हो? त्यो स्वरूप अवतार भगवान परमात्माको करुणाको अवतार हो, दयाको अवतार हो, अनन्य भक्तका उपरमा कृपा गर्ने अवतार हो। दुःखको जुनसुकै अप्ठ्यारो परिस्थितिमा साधनाबाट जब उसलाई सुख दिने अवतार हो। भगवान शिवको अर्को नाम हो आशुतोष। छिटो भन्दा छिटो भक्तले अनुरोध गरेको खण्डमा, भक्तले सम्झना गरेको खण्डमा, तपाई हामीले भगवान शिवलाई स्मरण गरेको खण्डमा भक्तको दुःख अत्यन्त शीघ्राति शीघ्र दुःखलाई नाश गरेर सुख प्रदान गर्ने त्यो शिवको स्वरूप हो। त्यसैले त उहाँलाई करुणाको अवतार भन्छौँ। करुणा अवतारम। करुणा जाग्नु पर्यो नि, हामीमा दया जाग्नु पर्यो। मानवमा दया छैन, अहिले मानवमा दया छैन। हेर्नुहोस्, हामीमा धेरै दया पनि भाग्दै गयो, हामीमा सत्य पनि अलिकति हट्दै गयो, हामीमा करुणाको सागर पनि हट्दै हट्दै गयो। त्यसैले त हामीले आमा माता पिताप्रति हामी दया भाव जगाउन, सेवा भाव जगाउन छोडिरहेका छौँ। साधु सन्त महन्तप्रति हाम्रो हेर्ने दृष्टि कुदृष्टि बन्दै गएको छ। देवालय, शिवालय, मठ मन्दिर, गोसेवामा हाम्रो मन अलिकति जब चाहिँ माइनस हुँदै हुँदै गएको छ, विकृतितर्फ हामी बढेका छौँ। किन? हामीमा करुणा छैन। करुणा अब प्रदर्शित गर्नु पर्यो, करुणामय बन्नु पर्यो। करुणाको अवतार, त्यो मायाको अवतार, त्यो दयाको अवतार, त्यो सारा विश्व ब्रह्माण्डलाई एक हातमा राखेर संसार चलयमान गराउने अवतार कसको हो? त्यो भगवान शिवको हो। करुणा अवतारम संसार सारम। अरे बाबा, यो संसारको सार कतिखेर आउँछ? आमा बुबा, यति बडो ध्यानपूर्वक हजुरहरूले सुन्नु भएको छ, यो संसारको सार कतिखेर आउँछ? एउटा विद्यार्थीले परीक्षा दिन्छ, त्यो परीक्षामा राम्रो उत्कृष्ट अङ्क ल्याएर A+ ल्याएर पास भयो, उत्तीर्ण भयो भने पढाइको सार आउँछ, परीक्षाको सार आउँछ। एउटा कृषकले राम्रो खेतीपाती गर्नुभएको छ, तयारी भयो, एउटा चाहिँ टनेलमा टमाटर लाउनु भएको छ, आलु लगाउनु भएको छ, त्यसको बजारीकरण हुने बेलामा दोब्बर जब चाहिँ मूल्य आयो भने त्यो खेतीको कृषकको सार भयो। एउटा व्यवसायीले व्यवसाय गर्यो, उसको धेरै फाइदा भयो, त्यहाँ व्यवसायको सार भयो। उद्योग चलाउनेवालाले धेरै रोजगारी दियो र उद्योग नाफामा गयो, त्यहाँ उद्योगको सार भयो। त भगवान परमात्मा यो संसारको सार कतिखेर हुन्छ? जतिखेर हाम्रा यी इन्द्रियहरूले, हाम्रा बाहिरका इन्द्रियले, हाम्रो मनले, हाम्रो मस्तिष्कले, हाम्रो आत्मा, सम्पूर्ण यो इन्द्रियले भगवान परमात्मासँग हाम्रो सम्बन्ध जोड्न थाल्दछ, तब मात्रै जीवनको सार हुन्छ।
यदि परमात्माको नामसँग, परमात्मासँग हामीले भक्ति गरिएन, परमात्मासँग हामी जोडिएन भने यो जीवनको सार छैन। हामीलाई जबसम्म परमात्माको सार हामीमा रहँदैन तबसम्म यो संसार निरर्थक हुन्छ। त्यसैले संसार सारम, जहाँ शिव जोडिएको छ, जहाँ राम जोडिएको छ, जहाँ नारायण जोडिएको छ, जहाँ राधे कृष्ण जोडिएको छ, जहाँ गोविन्द गोपाल जोडिएको छ, त्यो शुद्ध बन्दछ। त्यसैले त भन्ने गर्दछन् हामीले भगवानको प्रसाद लिएर मात्रै खानेकुरा खानु पर्दछ। हामीले प्रसाद लिने गर्छौँ। भगवानमा यदि हामीले यो संसारको सार चिन्यौँ भने वस्त्र भगवानमा प्रसाद बनेर चढाउँ र लगाउने गरौँ, भोजन बनेपछि प्रभुलाई अर्पण गरेर खाने गरौँ, हाम्रा दैनन्दिनी क्रियाकलापमा सारा कर्म भगवानमा अर्पण गरेर मात्र लिने गरौँ। हजुरहरूलाई एउटा नयाँ कुरा जान्नुभएको छ भने ठिक छ, होइन भने नयाँ कुरामा पुरानो रूढिवादी कुरा, तर त्यो शास्त्र सम्मत भएको कुरा म बताउँछु। अरू कुरा त भगवानलाई चढाइयो चढाइयो, नचढाई त केही पनि गर्न हुँदैन। तर बच्चा जन्मेपछि पनि दीर्घजीवी होस्, मेरो बाबुलाई मेरो सन्तानलाई रोग नलागोस्, यो सदा सर्वदा चाहिँ आध्यात्मिक बनोस्, अत्यन्त राम्रो समृद्धशाली बनोस्, पूर्ण आयुवाला बनोस् भन्नका लागि अघि अघि बच्चा जन्मेपछि त्यो बच्चालाई साधु वा जोगीको हातमा दिइन्थ्यो, गाईको गोशालामा लैन्थ्यो, गाईद्वारा चाट्न लगाइन्थ्यो र त्यो बच्चालाई बल्ल आफूले मागेर ग्रहण गरिन्थ्यो। त्यस्तो संस्कार हो नि हाम्रो वैदिक संस्कार। अहिले खै संस्कार हरायो। राष्ट्रगुरु योगी नरहरिनाथले भने जस्तो भयो। हाम्रो कला संस्कृति कहाँ भाग्यो, हाम्रो दिव्यता कहाँ भाग्यो, हाम्रो मौलिकता कता हरायो। हामी आफै आफै सारा अन्य संस्कृतिलाई अँगाल्दै गयौँ, हाम्रो संस्कार र संस्कृति हराउँदै गएको छ। त हामी करुणा संसारको सार त्यहाँनिर हुन्छ जहाँनिर आफूले उपलब्धि हासिल गर्न सकिन्छ। ठुलो सास फेर्न मन लाग्छ कहिलेकाहीँ। अघि त धेरै कोठामा बसियो, किरायमा बसियो गुरु, अहिले त बल्ल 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 3 आना लिएर घर बनाएको। यो घरमा पहिलो व्यक्ति हजुरलाई यहाँबाट भित्र पाहुनाको रूपमा, अतिथिको रूपमा लान मन छ भनेर एकजना भक्तले अघिल्लो महिना भन्नुभएको थियो। उहाँलाई मैले सोधेँ, ओहो जीवनको सार त्यहीँनिर प्राप्ति भएछ, कति दुःखसँग आर्जन गरेर घर बनाउनु भयो, बस्ती बसाउनु भयो, जीवनको सार त्यहीँ भेट्नुभयो। त सारा सम्पूर्ण उपलब्धि हामीले गर्दै गर्दै गए पनि जीवनको अन्तिम सार भगवान परमात्मासँग सम्बन्ध जोडिएन भने यो संसारको निसार हुन्छ, असार हुन्छ। त्यसैले सार जोडौँ, त्यो सार कहाँ गएर? भगवानमा गएर, परमात्माको नाममा गएर। संसार सारम भुजगेन्द्र हारम। भगवान परमात्माले गलामा के लगाउनु भएको छ? हार। हाम्रा गलामा फुलको हार, हाम्रा गलामा हैन। अब सबैले लगाउँदै गएपछि लगाउन पर्ने तुलसीको मालाको हार हैन। हजुरहरूको गलामा त्यस्तै हार छ, तर भगवानको गलामा के को हार छ? भुजगेन्द्र, यानि कि त्यो सर्प दिव्य नागको माला छ, दिव्य माला छ, भुजगेन्द्र हारम सदा वसन्तम। फेरि भगवान बस्ने कहाँ हो? शङ्का लाग्ला नि, भगवान बस्ने कहाँ हो? राम्रो मन्दिर मैले बनाइदिन्छु भगवानलाई। कतिपय हजुरहरूका घरमा हेर्न जाने भने मन्दिर कहाँ छ भनेर सोध्यो भने माथिल्लो तलाबाट छतमा जाने ठाउँमा जहाँ न्युरी परेर छिर्न सकिँदैन, त्यो चाहिँ कचडा फाल्ने ठाउँलाई सदुपयोग गरेर मन्दिर बनाए भनेर टाइल बिछ्याएको देखाउनुहुन्छ। बडा अचम्म लाग्छ। ए बाबा, तपाईँ हामीलाई 10 फुटको कोठा चाहियो, सारा कुरा राम्रो राम्रो व्यवस्थापन चाहियो, भगवानलाई बस्ने ठाउँ सिँढीको माथि ल्याएर टेकामा जहाँ कचडा फाल्ने ठाउँ हो त्यही भगवानको मन्दिर बनाइदिएर मैले ठुलै काम गरेँ भन्नुभयो होला। भगवान त्यहाँ आउनु भएको छ कि छैन त्यो ठेक्का त म लिन्न। भगवानलाई त्यहाँ लैजानु भएको छ भने धन्यवाद, होइन भने तर भगवान परमात्मालाई कहाँ हो त राख्ने? सदा वसन्तम हृदयारविन्दे। नारदजीले भन्नुभयो भगवानलाई, ब्रह्माजीसँग सोध्नुभयो भगवान कहाँ बस्नुहुन्छ? ब्रह्माजीले भन्नुभयो म पनि अल्पत्र छु बाबु। स्वयं ब्रह्माजीले भन्नुभयो नारद ऋषिसँग, बाबु भगवान कहाँ बस्छन्? म पनि अल्पत्र छु। कहिले वैकुण्ठ गएँ भेट हुँदैन, कहिले जब पातालमा गएँ भेट हुँदैन, कहिले मर्त्यलोकमा गएँ भेट हुँदैन, कहिले मन्दाकिनीको तटमा पुगेँ भेट हुँदैन, कहिले मुक्तिनाथमा पुगेँ त्यहाँ पनि भेट हुँदैन, भगवान कहाँ हुनुहुन्छ? मै पनि दङ्ग छु। ब्रह्माजीले बडा दङ्गको आवाज दिनुभयो। अनि नारदजीले विचार गर्नुभयो, होइन भगवान कहाँ बस्दा रहेछन्? एकपटक उहीँ गएर सोधे भयो, श्रीमन नारायण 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 जप्दै हिँड्ने नारदजी भगवान कहाँ बस्छन् अल्पत्र भयो। अनि भगवान विष्णुका पासमा गएर सोध्नु भएछ, हे प्रभु हजुर कहाँ बस्नुहुन्छ? सारा भक्तहरूले हजुरलाई जब श्रीमन नारायण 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 भनेका भनेछन्, यस्तो लक्ष्मीनारायण परमात्मा हजुर बस्ने कहाँ हो? यो कुरा नचिनेर बडा मैले बताउन सकिनँ।
देवर्षि नारदले सोधेको बेला परमात्मा भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयं न चह मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि स नारद। हे नारद, यदि तिमीले म बस्ने घर, म बस्ने महल, म बस्ने सिंहासन, मेरो स्थायी वासस्थान खोज्ने हो भने नाहं वसामि वैकुण्ठे, म वैकुण्ठमा गएर पनि लामो समयसम्म बस्दिनँ, किञ्चित क्षणका लागि मात्रै म त्यहाँ गएर बस्ने हो। योगिनाम हृदयं न च, भगवान परमात्मा त्यसै फेरि योग अभ्यास गरेर साधना गरेर मात्रै त्यहीँ गएर बस्छु भन्ने पनि त होइन नि। मद्भक्ता यत्र गायन्ति, हेर मेरा भक्तले अनन्य रूपबाट जानेर वा नजानेर जस्तो सुकै रूपबाट भए पनि मेरो भजन, मेरो कीर्तन, मेरो मनन जसले यो हृदयबाट भाव पुलङ्कित बनाएर भित्रबाट भाव विभोर भएर जसले मेरो नाम सङ्कीर्तन, नाम लीला गुणादिना उच्चै भाषा तु कीर्तनाथ, नामले लीलाले गुणानुवादको रूपमा भाव विभोर भएर आँखाबाट आँसु वर्षाउँदै जहाँ भाव भावना पग्लिन्छ, भावनाको ठाउँमा गएर म निवास गर्छु बस्नु भन्नुभएको छ परमात्माले। त्यसैले भगवान शिवको वास कहाँ छ? सदा वसन्तम हृदयारविन्दे, यो हृदयको बीचमा, हृदयको बिन्दुमा हाम्रो भावनामा भगवान परमात्मा आएर बस्नुहुन्छ। उहाँलाई धेरै ठुलो महलको जरुरी छैन, उहाँलाई धेरै ठुलो मन्दिरको जरुरी छैन, उहाँलाई सोना चाँदी हिराहार मोतीले सही सजावट गरेर मात्रै पनि पूर्णता हुँदैन। त्यसको साथ साथमा हामीले हृदय भगवानमा अर्पण गर्नुपर्छ। यदि शिवलाई हामी भुल्यौँ भने हामीले जगत भुल्छौँ, यदि शिवलाई हामीले बुझ्यौँ भने हामीले जगत बुझ्दछौँ। त्यसैले जगत भुल्ने होइन, जगत बुझ्ने मार्गमा अगाडि बढौँ। शिव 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 भन्ने बानी बसाइदेऊ,
शिव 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 भन्ने बानी बसाइदेऊ।
हे तिम्रै धाममा आउँछौँ प्रभु बाटो देखाइदेऊ।
शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौँ प्रभु बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौँ प्रभु बाटो देखाइदेऊ। हरे शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौँ प्रभु बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाम आउँछौँ प्रभु बाटो देखाइदेऊ।
सबैले ताली है पशुपतिमा जय हो। भक्तको हृदयमा वास बस्नेवाला भगवान साम्ब सदा शिवजी भगवान परमेश्वरलाई अब हामीले मोहिनी अवतारको रूपमा भगवान विष्णु र शिवको जुन एउटा हामी मनुष्य जगतलाई दिने सन्देश छ, त्यही सन्देश यहाँहरूले भगवान शिव र विष्णुका बीचको जुन मोहिनी अवतारको प्रसङ्ग छ त्यो हजुरहरूले झाँकीबाट प्रदर्शन गर्नुहुनेछ, देख्नुहुनेछ र त्योभन्दा पछाडि हामीले दिव्य गुरुहरूको विदाई साथ साथमा अगाडि बढ्नेछौँ र झाँकीबाट नबुझेका कुराहरू हामीले कथाबाट बुझाउनेछौँ। जय बोलो गौरी शङ्कर भगवानको, साम्ब सदा शिवजीको। अलि जोडले न एकपटक राधा कृष्ण भगवानको जय हो। सब बाँकी झाँकीबाट नै।
पार्वती, हे पार्वती, आऊ आज हामी वैकुण्ठ लोक जाउँ।
हजुर। किन स्वामी?
आऊ अब हामी वैकुण्ठ लोकतर्फ जाउँ। तिमीलाई थाहा छ पार्वती,
के स्वामी?
भगवान विष्णुले सारा देवी देवता सहित राक्षस गणलाई पनि आफ्नो मोहिनी रूपको अवतारको मोहिनी अवतारको दर्शन गराउनु भएछ।
ओहो हो र?
त्यति बेला म कालकुट विष सेवन गरेर गोसाईकुण्डमा शयन गरिरहेको थिएँ। हामीले मात्रै छुट्यायौँ मोहिनी अवतार दर्शन गर्नको लागि। त्यसैले अब वैकुण्ठ लोक गएर विष्णुदेवलाई आग्रह गरौँ, हामीलाई पनि मोहिनी अवतार देखाइदिनुहोस् भनेर। हुँदैन पार्वती?
अनि विष्णुदेवले दर्शन गराउनुहुन्छ त?
सारा जगतलाई त दर्शन गराउनु भयो भने हामीलाई दर्शन गराउनुहुन्न होला त? एकपटक गएर अनुरोध त गरौँ, कतै दर्शन गराइदिइहाल्यो भने त हाम्रो पनि जय जय हुन्छ नि, होइन?
ठिकै छ स्वामी, त्यो पनि हो स्वामी।
ल जाउँ, आऊ। विष्णुदेव प्रणाम।
ओहो,
वैकुण्ठनाथ,
प्रणाम वैकुण्ठनाथ।
प्रणाम भोलेनाथ, प्रणाम माता। भोलेनाथ, यो के देख्दैछु आज हजुर यो वैकुण्ठ लोकमा के काती कामले सवारी भयो होला भोलेनाथ? आज्ञा होस्।
हे वैकुण्ठनाथ, हजुरसँग एउटा आग्रह गर्न आएका छौँ हामी।
आग्रह?
हो।
कस्तो आग्रह भोलेनाथ, कृपा होस्।
हे प्रभु, जब म कालकुट विष सेवन गरेर गोसाईकुण्डमा शयन गरिरहेको थिएँ नि प्रभु, त्यति नै बेला हजुरले सारा जगतमा मोहिनी अवतारको दर्शन गराउनु भएछ। मोहिनी अवतार लिनु भएपछि सारा देवी देवता, दानवहरू, यक्षगण, किन्नर सबैले हजुरको मोहिनी अवतारको दर्शन गर्न पाए। हामी दुई मात्र छुट्यौँ। त्यसैले प्रभु, आज माता पार्वतीको साथमा म स्वयं आएको छु हजुरलाई आग्रह गर्नको लागि। प्रभु,
भोलेनाथ, यो कस्तो कुरा गर्दै हुनुहुन्छ? मोहिनीको रूप पनि घरिघरि मैले दर्शन दिइराख्न सक्छु र प्रभु? त्यो त त्यति बेला देवताहरू जब आपतमा थिए, मैले देवताहरूको रक्षाको लागि जुन अवतार धारण गरेको थिएँ, तर हजुर त्यति बेला छुट्नुभयो प्रभु। त्यसैले अब यो कष्ट नगरौँ होला भोलेनाथ।
त्यसो होइन प्रभु, हजुरले जुन जुन अवतार लिनुभयो सबैको दर्शन गर्ने मैले अवसर पाएँ। तर प्रभु, यो मोहिनी अवतारको दर्शन नगरी म कसरी रहन सकौँला र?
अरे भोलेनाथ, हजुरले त मलाई कस्तो फन्दामा बनाउनु भयो। हजुरको वचन म नकार्न पनि सक्दिनँ, तर केही गरी हजुर यो मोहिनी अवतार मैले धारण गरेँ भने हजुर मोहिनी अवतारकै पछि पछि लागेर सारा कुराहरू बिर्सिनु भयो भने यसको जिम्मा कसले लिन्छ भोलेनाथ?
हे प्रभु, मलाई स्वयं कामदेवले त आफ्नो वशमा राख्न सकेनन् भने हजुरको मोहिनी अवतारले आफ्नो वशमा राख्न सक्लान् र प्रभु? मलाई कसैले आफ्नो वशमा राख्न सक्दैन, म कसैको मोहमा फस्दिनँ प्रभु। त्यसैले हजुरको मोहिनी अवतारको रूपको मोहमा फस्छु भन्ने हजुरलाई चिन्ता छ भने यो चिन्ता छोडिदिनुहोस्।
यो साँच्चै हो त प्रभु?
हो,
यदि हजुर मैले मोहिनी अवतार धारण गरेपछि मोहिनी अवतारको पछि पछि लागेर सारा संसार भुलेर हजुर यो संसारबाटै मोहिनीकै पछि लागेर बिताउनु भयो भने यो संसार जगत कसरी चल्छ भोलेनाथ?
होइन प्रभु। हे प्रभु, हे वैकुण्ठनाथ,
त्यसैले बस भयो, यसको दर्शन गर्ने चेष्टा नगर्नुहोस् भोलेनाथ।
हे वैकुण्ठनाथ, हजुरलाई त थाहा छँदैछ, यो त्रिलोकमै सबैभन्दा सुन्दरी मेरी पार्वती हो। मेरी पार्वती यति सुन्दरी छ, यति सुन्दरीको मोहमा त म फसेको छैन भने हजुरको मोहिनी रूपमा म फस्छु होला त प्रभु? मलाई त मात्र हजुरको मोहिनी रूपको दर्शन गर्ने इच्छा छ, त्यसैले त्यही इच्छा व्यक्त गर्नको लागि हजुरको सामु आएको छु।
ठिक छ भोलेनाथ, आज हजुरको कुरामा म सहमत भएँ, तर हजुरले केही गरी मोहिनी अवतारको स्वरूपलाई देखेर सारा सर्वस्व भुल्नुभयो भने यसको जिम्मा मैले लिने छैन।
निश्चिन्त हुनुहोस् विष्णुदेव, निश्चिन्त हुनुहोस् विष्णुदेव।
हजुर आफै सम्हाल्नुहोस्। हजुर यही बगैँचामा डुली बस्नुहोस्। हजुरले केही समयमा, कुनै समयमा अवश्य पनि मोहिनी रूपको दर्शन प्राप्त गर्नुहुनेछ।
अवश्य प्रभु, अवश्य हजुरको जय होस्।
म अहिले बिदा हुन्छु भोलेनाथ। अवश्य पनि।
पार्वती, देख्यौ नि, मैले भनेको थिएँ नि, विष्णुदेव अवश्य प्रसन्न भएर हामीलाई मोहिनी अवतारको दर्शन गराउनुहुन्छ भनेर। त्यसैले अब चिन्ता नगर, चाँडै नै हामीले मोहिनी अवतारको दर्शन पाउनेछौँ।
र सारा जगतले जसरी मोहिनी अवतारको दर्शन पाएका थिए त्यसरी नै हामीले दर्शन पाउनेछौँ। ल,
स्वामी, कति बेर पर्खनु पर्ने हो?
जति बेर पर्खन परे पनि पर्खाउन, बरु यो वैकुण्ठको बगैँचाहरू भ्रमण गरौँ, यी सुन्दर फुलहरूलाई हेरौँ। हेर न कति सुन्दर छ यो वैकुण्ठ। आहा,
हो नि स्वामी, कैलाशभन्दा पनि धेरै सुन्दर रहेछ स्वामी।
हो त। ल आऊ, तिमी यहाँ बस्दै गर, हेर त यो सुन्दर फुलहरू दर्शन गर्दै गर, अवलोकन गर्दै गर। वैकुण्ठ यति सुन्दर छ, त्यसैले त सारा जगतका प्राणीहरू वैकुण्ठको लागि यति दुःख गर्दा रहेछन्। हेर न कति सुन्दर छ वैकुण्ठ। आहा, हेर त वैकुण्ठवासीहरू कति आनन्दित। आहा, ओहो पार्वती, कतै छम छम आवाज आइरहेको जस्तो सुनिरहेको छु मैले।
हजुर,
तिमीले पाउजो लगाएको छौ कि छैनौ?
मैले त नै, मैले त पाउजो लगाउनै बिर्सेछु स्वामी।
होइन, पाउजोको आवाज कसरी आइरहेको छ हेर त, सुन न।
बगैँचामा।
अरे पार्वती, हेर त कति सुन्दरी। अरे तिमी यही बस है त। ए सुन्दरी, को हौ तिमी? नाग कन्या हौ कि देव कन्या हौ कि मनुष्य हौ कि को हौ?
मलाई चिन्नु भएन?
को हौ सुन्दरी तिमी? आहा, हेर त पार्वती कति सुन्दरी। को हौ सुन्दरी तिमी भन? देवकन्या हो कि नागकन्या हो कि स्वर्गकी अप्सरा हो कि को हौ तिमी भन? आहा, हेर सुन्दरी।
म त कोही होइन भोलेनाथ। यो
आहा, हे सुन्दरी, तिमी साह्रै सुन्दरी रहेछौ। यो कैलाशपति शिवजीलाई तिमी मन पर्यो। आऊ मेरो साथमा आऊ, तिमी जस्तो सुन्दरी पाएपछि मैले सारा संसार भुल्नेछु। आऊ।
अह, म त आउँदिनँ।
त्यसो नभन सुन्दरी,
राम्री देखेपछि छोरा मान्छेले सबै मन पराइहाल्छ।
त्यसो होइन नि सुन्दरी, तिमी त अति नै सुन्दरी छौ। आऊ आऊ मसँग नृत्य गर।
नै, म त आउँदिनँ,
आऊ। त्यसो नभन सुन्दरी, आऊ सुन्दरी।
म त मरे पनि आउँदिनँ।
हे मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुटुकै, पार्वतीलाई साथमा लिए शिव शङ्कर भोलानाथ, पार्वतीलाई साथमा लिए शिव शङ्कर भोलानाथ, कैलाश जाने बाटैमा गर्छन् मनको बात। हे मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुटुकै, भाङको गेडी कुटुकै शिव भुटुकै।
अह, मेरो पछि पछि
हे सुन्दरी, आऊ सुन्दरी, आऊ मेरो अँगालोमा।
मेरो पछि पछि नआउनु है भोलेनाथ।
आहा कति राम्री केटी हेर न मैया देखियो, आहा कति राम्री केटी हेर न मैया देखियो, शिव शङ्कर भोलानाथको मनै लोभियो, शिव शङ्कर भोलानाथको मनै लोभियो। हे मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुटुकै, भाङको गेडी कुटुकै शिव भुटुकै।
हे सुन्दरी, तिमी साह्रै सुन्दरी छौ, तिम्रो लागि म योग्य छु। तिमीलाई लाज लाग्यो होला। आऊ म आँखा बन्द गरेर नृत्य गर्छु, तिमी मेरो समीपमा आऊ सुन्दरी।
नै, म त
कतै मैले आँखा खोलेर तिमीलाई लाज लागेको त होइन?
आँखो माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, आँखो माला त्रिशूल झर्यो मोहिनी पछि दौडिँदा, वर्ष दिनै पुगिसक्यो विष्णु नचिन्दा। हे मोहिनी रूपा देख्यो झुलुकै, भाङको गेडी कुटुकै शिव भुटुकै, भाङको गेडी कुटुकै शिव भुटुकै।
सुन्दरी, तिमीलाई गाह्रो भए जस्तो छ, तिमीलाई अप्ठ्यारो भए जस्तो छ। आऊ, म आँखा बन्द गरेर नृत्य गर्छु, तिमी मेरो छाउमा आऊ।
भोलेनाथ, हजुरले आँखा बन्द गरेर मलाई अँगालो हान्न सक्नुहुन्छ त? ल आँखा बन्द गर्नुहोस्, मेरो पछि पछि आउनुहोस् है।
एक दिन बगैँचामा मोहिनी राम्री देखियो, एक दिन बगैँचामा मोहिनी राम्री देखियो, आउन प्रिय भनी जाँदा नारायण भइदियो। हे शिवजी त लाजले भुतुकै, भाङको गेडी कुटुकै शिव भुटुकै, भाङको गेडी कुटुकै शिव भुटुकै, भाङको गेडी कुटुकै शिव भुटुकै। प्रभु भोलेनाथ, हजुरले यो के गर्दै हुनुहुन्छ प्रभु?
भोलेनाथ, मैले त हजुरलाई भनेकै थिएँ, हजुर यो मोहिनीको रूप हजुरले देख्न सक्नुहुन्न, दर्शन नगर्नुहोस् भनेर।
प्रभु,
तर हजुरले भन्नुभएको थियो स्वयं कामदेवले पनि मलाई वशमा पार्न सकेको छैन भनेर। आज हजुरको हालत त मैले बुझेँ नि भोलेनाथ।
प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु। यतिका समयसम्म जसको पछि पछि नृत्य गरिरहेको थिएँ त्यो हजुरको मोहिनी अवतार थियो प्रभु।
अवश्य पनि भोलेनाथ, हजुरले भन्नुभएको थियो म चराचर जगतमा कसैको स्वरूप देखेर पनि यो चराचर जगतमा पार्वतीभन्दा सुन्दरीहरू कोही छैनन् भन्दै हुनुहुन्थ्यो भोलेनाथ। तर मोहिनी अवतारको पछि लागेर आज हजुरले यत्रो समय सारा ल हेर्नुहोस् न हजुरको।
वर्षौँसम्म म जुन सुन्दरीको पछि लागेर नृत्य गरिरहेको थिएँ त्यो हजुरको मोहिनी अवतार हो भन्ने कुरा मैले चिन्न सकिनँ प्रभु। मलाई क्षमा गर्नुहोस्
ठिक छ भोलेनाथ, हजुरलाई त मैले क्षमा गर्न सक्छु, तर पार्वती माता कति क्रोधित भएर बस्नुभएको छ थाहा छ हजुरलाई?
प्रभु।
अब यो कुरा भने हजुरको घरको मामला हजुर आफै मिलाउनुहोस्, म भने लागे वैकुण्ठतिर। जय होस् भोलेनाथ।
प्रभु, आज मैले के गरेँ? एउटा स्त्रीको रूपको पछि लागेर आफ्नै घरबार बिगारेँ। पार्वती,
म त बोल्दै बोल्दिनँ।
पार्वती, नरिसाउ पार्वती, मलाई क्षमा गर।
खुब राम्री देखेपछि त भुतुक्कै भएर मर्न पर्ने।
हेर पार्वती, भगवान विष्णुको यो मोहिनी रूप देखेर मेरो मनमा अनेकौं आशाहरू पलाए, लोभहरू पनि पलाए।
हो,
त्यसैले मैले तिमीबाट लज्जित हुनु पर्यो।
यो छोरा मान्छेको त जातै नहुने क्या।
हेर पार्वती, मलाई क्षमा गर। अब आइन्दा कहिल्यै पनि म अरू स्त्रीहरूको रूपको देखेर लोभिने छैन, मोहित हुने छैन।
म त बोल्दै बोल्दिनँ, म त बोल्दै बोल्दिनँ, गएँ म त कैलाशमा।
त्यसो नभन पार्वती।
अह, म त गएँ, जेसुकै गर्नुहोस्।
हेर पार्वती, त्यसो नभन न। आजदेखि म प्रण गर्छु, कुनै पनि स्त्रीको रूप देखेर म मोहित हुने छैन, मात्र तिमीबाटै आनन्द लिनेछु।
त्यो त मुखले ठिक्क पार्ने मात्रै हो, हामीलाई थाहा नभएर।
होइन, कदापि हुने छैन। हेर, आज म पर स्त्रीको लोभले गर्दा, मोहले गर्दा म कति लज्जित हुनु परेको छ तिम्रो अगाडि। हेर, गल्ती मेरै हो। गल्ती गरेपछि गल्ती स्वीकार्नुपर्छ पार्वती। मैले गल्ती गरेँ, मलाई क्षमा गर। अब आइन्दा म कहिल्यै यस्तो गर्ने छैन।
म त क्षमा गर्दै गर्दैन, अब जेसुकै गर्नुहोस्, म त गएँ कैलाशतिर।
हो पार्वती, त्यसैले मनुष्यहरू पनि यसरी पर स्त्रीहरूको मोहमा फस्यो भने, पर स्त्रीको लोभमा फस्यो भने यस्तै अवस्था आउँछ। यसरी नै लज्जित हुनुपर्छ। मैले त यही सिकाउन खोजेको थिएँ।
अह, म त बोल्दिनँ, भरे भात पनि पकाउँदिनँ, म त आगो पनि बाल्दिनँ, जेसुकै गर्नुहोस्।
हिँड पार्वती, अब कैलाश जाउँ, यसरी बस्नु हुँदैन। त्यसैले आजदेखि कसैले पनि पर स्त्रीको मोहमा नफसुन्। सबै कोही पनि लज्जित हुनुपर्ने छैन। आऊ, जसरी म लज्जित भएको छु त्यसरी कोही पनि लज्जित हुन नपरोस्। आऊ।
पक्नु न आज।